ग्यास सिलिन्डर पड्किनको लागि कम्तीमा 200 डिग्री टेम्परेचर चाहिन्छ। त्यो भनेको चाहिँ तपाईँको यो ग्यास भएको वरपरको सम्पूर्ण बलेको अवस्था हुनुपर्छ। हो, त्यति बेला त्यो सबै बल्यो भने चाहिँ फेरि मैले आगो निभाउन सक्छु भनेर गएर हुँदैन।
नहीं नहीं नहीं।
त्यो आफैमा के हुन्छ, यो सिलिन्डर बम हुन्छ, त्यो त कुनै पनि बेला ब्लास्ट हुनसक्छ, पड्किन सक्छ। त्यसलाई चाहिँ एकदमै ध्यान पुर्याउनु पर्यो हामीले। अब हाम्रो स्काउट कसैले प्र्याक्टिस गर्ने हो, अहिले पछि यो चाहिँ राखौँला है। अब कहिलेकाहीँ यहीँ ल यो फुस्क्यो, यहीँ आग लागि भयो, सिलिन्डरको छेउमै पर्यो, सिलिन्डरको छेउमै पर्यो। अब हामीलाई डर के हुन्छ त, ल उनीहरूले सिलिन्डरमा आगो लाग्यो, अब भागौँ, यो त पड्केला भन्ने डर हुनसक्छ। त्यो डर चाहिँ हामीले हटाउनु पर्यो। अघि नै मैले भने सिलिन्डर 200 डिग्री टेम्परेचर नआइकन पड्किँदैन। त्यही पनि यो बाहिरको सर्फेसमा चाहिँ उसले भेट्यो भने बल्ल यो आफैमा बम हुन्छ, पड्किन्छ। नत्र यतिकै नर्मल चाहिँ पहिला सुरु हामीले रेगुलेटर निभाएरै गर्नु पर्यो। अब कहिलेकाहीँ रेगुलेटर निभ्न सक्दैन, रेगुलेटरलाई झार्न सक्दैन। यो चाहिँ बाहिर भएर हावाले निभाइरहेछ होइन, कोठाभित्र त्यति हावा चल्दैन नि, फ्री ठाउँमा आएको। यस्तो भयो भने चाहिँ अब हामीले औँलाले पनि निभाउन सक्छौँ, अघि जस्तै सुरज निभाइदिन्छ। हो, औँलाले पनि के गर्न सक्छौँ त, निभाउन सक्छौँ यहीँनिर आगो लागेको। अब कहिलेकाहीँ डर के हुन्छ यस्तो, ल भर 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 बल्यो, अब ल लौरो नि भनेर भाग्न थाल्यो भने त के हुन्छ,
छोड्दैन भाग्ने।
पड्किन्छ। पछि गएर यसले यो सिलिन्डरले
यो मेन भयो त, यो मेन भयो क्या, चुलोमा काम गर्दा यो मेन भयो।
यहीँ आगो लाग्यो भने त अब डर त हुन्छ नि, अब ग्यास पड्किन्छ म भाग्नुपर्छ भनेर सोच्यो भने त त्यसले बिस्तारै बिस्तारै यो सबै पगालिदिन्छ, वरपरको पनि बालिदिन्छ छेउमा भेटेकोहरूले। त्यो चाहिँ हामीले गर्नु पर्यो, निभाउन यस नडराइकन पहिलो अवस्थामै। अब ल
हजुर।
अब कहिलेकाहीँ ल यसरी ग्यास लड्यो पनि अब भाग्यो भने हामी
ए होइन होइन, त्यो त अब भन्नुहुन्छ नि।
यसले अरू भेट्न सक्छ, भुइँमा लडेको आगोले त झन् डेन्जर रूपमा नै अरू कुरा बाल्न सक्छ। अब हामीसँग घरमा के हुन्छ फेरि अर्को कुरा है, यहाँ त अब हावाले निभाएर होला, ग्यास कहिले पनि पानी ग्यास कहिले पनि पानी हालेर चाहिँ के हुँदैन त, निभ्दैन। अब अहिले चाहिँ यो बाहिर भएर हावाले के त निभाउन सक्छ होइन, पानी हालेर ग्यास चाहिँ के हुँदैन त, निभ्दैन।
त्यहाँ त जहाँबाट ग्यास आएर त्यही पानी हालिरहेको छ, त्यही पनि निम्दैन है।
अब ग्यास चाहिँ कहिले पनि पानी हालेर, अब यो त यहाँ यसले त अक्सिजन पाउँछ, झन् भरभर चाहिँ के हुन्छ त, बल्न सक्छ।
झन् ठुलो बलिरहेको छ।
यस्तो स्पिडमा हान्दा पनि अब कहिलेकाहीँ हावाले निभायो भने आफ्नो ठाउँमा छ, हावा नलागेको ठाउँमा यसरी हान्दा पनि यो के त निभ्दैन, पानीले त निभ्दै निभ्दैन ग्यासको आगो। त्यही भएर आफूले नै मेहनत गरेर निभाउनु पर्ने हुन्छ। अब अर्को
अब दाउरा बाल्नु भने पानी हालिदियो भयो।
यो ग्यासको कुरा भयो। अब हामीसँग ल केही भएन, मलाई डर लाग्यो, छेउमा के भेट्छौँ हामीले, कुचो भेट्छौँ। कुचोले पनि हामीले के गर्न सक्छौँ त, निभाउन सक्छौँ। फेरि कुचोले गएर यसरी यसरी गरेर यसो यसो गर्न थाल्यो भने के हुन्छ, यो त हावाले निभाइरहेको छ है अहिले, कुचै जल्छ झ्याम्मै।
कुचै जल्छ।
चौतारी
यसको जहाँबाट आइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ झ्याप्पै हानिदिनुपर्छ, त्यस भएपछि चाहिँ निभ्छ।
झ्याम्मै चौतारी।